बागलुङ पञ्चकोट। अब हामी यहाँबाट यसरी सिँढी उक्लिनु पर्छ है। सनराइज भइरहेछ ल हेर्नुहोस्, बागलुङ पञ्चकोटको हो यो सिन। अब यहाँबाट यसरी सिँढी उक्लिएर गएपछि यसरी टन्नै यहाँ मर्मत कार्य भइरहेछ। विशाल हेर्नु देख्न होला नि। ओ दाजी, के छ हाम्रो? हो, हाम्रो विष्णु दाजी हुनुहुन्छ, उहाँ दुईजना गुरुजी बडा झक्की हुनुहुँदो रहेछ। उहाँहरूले पहिला भनिदिए भए कति गजब हुन्थ्यो। यसरी सिँढीबाट जान पर्दो रहेछ। त्यो तल देखिया नि त्यो नदी जस्तो, त्यो बादल जस्तो, त्यो बागलुङ बजार हो। त्यहाँबाट यो सानो सुमोमा चाहिँ नि 45 मिनट लाग्दो रहेछ यहाँ। सरर यसरी। यो हिमाल के हो दाइ? यो हिमालको नाम धौलागिरी हिमाल। ल्या हेर्नुहोस्, यी ट्याक्कै यहीँ छ। यी अन्नपूर्ण रहेछ यो अन्नपूर्ण, यो अन्नपूर्ण ल्या हेर्नु, अन्नपूर्ण हिमाल हो यो। ल्या हेर्नुहोस्, यहीँ नजिकै छ। ए यो अन्नपूर्ण, ऊ धौलागिरी, उता धौलागिरी देख्नुभयो। ए हरियाली फाँट तल। ल्या हेर्नु धौलागिरी। ल हेर्नु।
कौसल्या सुप्रजा रामपूर्वा सन्ध्या प्रवर्तते। उत्तिष्ठ नरशार्दूल कर्तव्यं दैवमाह्निकम्। कौसल्या सुप्रजा रामपूर्वा सन्ध्या प्रवर्तते।
हेर्नु।
उत्तिष्ठ नरशार्दूल कर्तव्यं दैवमाह्निकम्।
धौलागिरी, अन्नपूर्ण है।
उत्तिष्ठोत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज।
अन्नपूर्णको समीपमा धौलागिरी हिमाल।
उत्तिष्ठ कमलाकान्त त्रैलोक्यं मङ्गलं कुरु। उत्तिष्ठोत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज।
यसरी।
उत्तिष्ठ कमलाकान्त त्रैलोक्यं मङ्गलं कुरु। मातः समस्त जगतां मधुकैटभारि वक्षो विहारिणि मनोहर दिव्यमूर्ते श्रीस्वामिनीप्सित जनप्रियदानशीले श्रीवेङ्कटेश दयिते तव सुप्रभातम्।
सबैभन्दा मजा रहेछ। ल हेर्नु फाँट, ल हेर्नु यो तल देखिएको पुरा फाँट अन्नपूर्ण, धौलागिरी अन्नपूर्ण, धौलागिरी र अन्नपूर्ण।
मातः समस्तजगतां मधुकैटभारेः वक्षो विहारिणि मनोहर दिव्यमूर्ते श्रीस्वामिनीप्सित जनप्रियदानशीले श्रीवेङ्कटेश दयिते तव सुप्रभातम्।
यसरी।
तव सुप्रभातमरविन्दलोचने भवति
गुरु नमस्कार, यसको विशेषता बारे भनिदिनु न।
यो पञ्चकोट हजुर, पाँचवटा कोट बनेर पञ्चकोट भएको।
हजुर हजुर।
यहाँबाट माथिसम्म एक एकवटा कोट छन् पहिले राजाको पालादेखि।
हजुर।
अनि अब यसलाई संस्थापक गर्नुपर्छ भनेर समिति बनाएर अनि यहाँ बनाइरहेको हो। पाँचवटा कोटबाट अनि एकै नामाकरण गरेर पञ्चकोट राखियो।
हजुर।
त्यही भएर चलिरहेको छ, समितिले गरिरहनु भएको छ।
यसमा सहयोग कसले गरे त यहाँ?
अब सबैको छ, गाउँलेको सहयोग छ विशेष, अनि सरकारको पनि छ अलिअलि,
ए ए नगरपालिकाको नि?
सबैको छ।
सबैको छ। ए हुन्छ, हस् गुरु, धन्यवाद।
हजुर हस्।
त्यो हेरियो तल देखियो के मन्दिर हो यो?
गण्डकी माताको मन्दिर,
गण्डकी माता। यो पञ्चनारायण गण्डकी माताको मन्दिर, पञ्चनारायण।
पञ्चनारायण मन्दिर।
ऊ हाम्रा चाहिने आदरणीय व्यक्तित्वहरू हिँड्नु भएको छ। खुट्टा दुख्यो भने पनि बिस्तार बिस्तार हिँडिरहन हाम्रो सर।
गर्ने यहाँ।
सब सनसेट। ए जय हनुमानजीको मन्दिर।
जय हो, जय हो।
जय।
आइयो आइयो। ओके।
यो सबैभन्दा ठुलो घन्टी होला यो। ए हार दाइ पुरा यस्तो छ ल हेर्नुहोस् यहाँ है, रमाइलो। पुरा बागलुङ बजार, यो तल देखिएको बागलुङ बजार हो है। अनि त्यो तुएलो जस्तो देखिएको चाहिँ नि पुरा खोला हो है यो। बाफ छुटिरहेछ यी। अन्नपूर्ण धवलागिरी हिमाली सबैभन्दा ठुलो हो यसरी। हामी यता कता पाँचवटा कोटहरू मिलेर पञ्चकोट बनाएर रहेछ। यो चाहिँ नि चार ठाउँमा छरिएर बसेको रहेछ कोट। निर्माण कार्य भइरहेछ यो, बिस्तारै बनिसके होइन, बनेपछि चाहिँ नि। निर्माण कार्य भइरहेछ। तपाईँहरू एक फेर चाहिँ नि यहाँ अवश्य आउनुपर्छ हेर्नलाई त। पर्यटकीय क्षेत्र र धार्मिक क्षेत्र दुइटै पर्यो यो।
धार्मिक पर्यटकीय क्षेत्र हुन न
धार्मिक र धार्मिक पर्यटकीय क्षेत्र।
पञ्चकोट।
जुत्ता चप्पल यहाँ राखेर अनि यता जानुपर्ने रहेछ।
कडा निर्देशना।
पालना गर्न पर्यो नि नियमको। हामीले नै नियम उल्लङ्घन गऱ्यो भने कसले चाहिने, कसले गर्ने?
कसले गरिदिने यो देशमा? यता काम आउनु पहिला यसरी घुम्न पर्छ क्या।
माथि।
दाहिने दाहिने। माथि तलमुखी हेरेर
हो सर, यो के हो यो खास?
यता शिशमहल हो, यता माथितिर शालिग्राम भगवान, तलतिर गणेश मन्दिर,
हजुर, यहाँको विशेषता भनिदिनु न के हो, यता आउनु न।
यता गरुड शिला स्वामीजीले ध्यान बस्नुभएको ठाउँ, तलतिर सानो गुफा, गणेश मन्दिर सँगसँगै यता गण्डकी माताको मन्दिर, शालिग्राम मन्दिर।
हजुर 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 हजुर, यो गण्डकी माताको मन्दिर हो सिस्मो।
हजुर, यता शिशमहल। रोडदेखि माथितिर हाम्रो पञ्चनारायण मन्दिर, पञ्चमहालक्ष्मी मन्दिर, हनुमान वाटिका झुला, यस्तै छ हाम्रो यहाँ।
हजुर हजुर हजुर, झुलाहरू बन्द रहेछ नि, किन हो सर,
झुला खुल्ला थियो, अहिले भर्खर म खोलेर बन्द गरेर आएको।
किन नि?
अहिले स्टाफहरू कम छ अहिले बिहान बिहानै त्यही भएर।
हजुर। ए यो गरुडको चाहिँ नि खास के हो विशेषता यो यहाँ विष्णु भगवान् चाहिँ नि बसेर यो गरुडले कसलाई हेरे हो त?
विष्णु भगवान्को बानी गरुडमाथि विष्णु भगवान् हुनुहुन्छ।
हाम्रो यी आदरणीय सदस्यज्यू हुनुहुन्छ, वडा सदस्य। हाम्रो यी दाई हुनुहुन्छ यहाँ, आदरणीय दाई। मैले दाई भन्नु मात्रै हो, उहाँले मलाई भाइ भन्नुहुन्न। ऊ मणि दाई उताबाट आउनुभएछ।
भन्दैन। प्यारो मान्छे, प्यारो मान्छे, प्यारो मान्छे।
के छ दाई यसको बारेमा तपाईँले छोटो भन्नु, यहाँ कस्तो लाग्यो, के रहेछ यसको बारेमा?
होइन, हेर्दाखेरिमा यो पञ्चकोटको विशेषता यो पाँचवटा कोटको चाहिँ र पञ्चकोट भनिएको रहेछ।
हजुर।
यसरी हेर्दा प्राकृतिकको एउटा मनोरम दृष्टि, एउटा चाहिँ पहाडको श्रृङ्खलाको उच्च ठाउँमा रहेको मन्दिर वास्तवमा आकर्षक रहेछ।
ए, अरू मान्छेलाई यहाँ आउनलाई तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, एकदम यो धार्मिक पर्यटकीय स्थल हुन्छ। यसको भविष्यपछि चाहिँ सुन्दर छ।
हजुर।
यसमा चाहिँ पर्यटकहरूको चाहिँ अभिवृद्धि चाहिँ भइरहेको हामीले चाहिँ महसुस गऱ्यौँ।
ए, हस् दाइ, धन्यवाद।
हस् ल।
विष्णु भगवान् चाहिँ नि गरुडमाथि बसेर उता के हिमाल अरे यो
धौलागिरी।
धौलागिरी हिमाललाई हेरिरहनु भएको छ, पुरा ध्यान गरेर विष्णु भगवान्ले। ल हेर्नुहोस्
के राख मोर मोबाइल काम हेर्नु मोर मोबाइल हाल्दैन ध्यान परि।
पुरा
अब
कहाँ
लक्ष्मीनारायणको मन्दिर यो भित्र हेर्नुहोस्। यहाँ गुरुजी एउटा यसो भिडियो बनाइदिनु त, यो टक्क है भिडियो छ चलिरह।
के हुन्छ र त्यति। ब्रह्मा कदत दीर्घायु विष्णु कदत सम्पदा हरौ हरति पापानि सर्गो रक्षति चण्डिका सदा सन्तु पूर्णा सन्तु मनोरथा सत्यनामुदिना सस्तु मित्राणामुदयस्तव श्रीवसश्च महायुगमाविदामयते
म लाउनु
भक्तिलाभं सततं दीर्घमायु।
लाउनु।
धन्यवाद।
बाबु।
सूर्य सनराइज भइरहेछ हेर्नु यहाँ पञ्चकोटबाट पुरा चाहिँ नि मजाले सनराइज पञ्चकोटको यो डाँडाबाट एकदम राम्रो देखिँदो रहेछ। यसरी त्यो तल देखिएको त्यो तपाईँले देख्न यो माथि हो, यो पुरा यसरी आउनलाई यहाँ गाडी पनि आउँछ आउन त, तर सानो गाडीमा आइयो हामी 12-13 जना भएर। यो सनराइजलाई हेर्नुभयो, देख्नुभयो होला नि।
भिडियो बनाउँदा फोटो भिडियो बनाउनु ठाउँै छैन, भिडियो बनाउनु ठाउँै छैन।
यो बागलुङ पञ्चकोट हो रहेछ। ल हेर्नुहोस् यस्तो रमाइलो छ। ल आहा साथी,
लक्ष्मी स्वदीयचरणे प्रपद्ये।
आहा।